साथीहरू, बुढी खोज्दै हिँडेको कता कता छ। म तलबाट माथि भर्याङ उक्लेर बुढी खोज्दै गइरहेको छु। कता होला बुढी खै।
म त यहाँ छु नि। नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। म त सन्चै छु यहाँ होइन। हजुरहरूको स्वास्थ्य कस्तो छ? हजुरहरूको स्वास्थ्यको कामना गर्छु। मलाई चाहिँ नि माया गरिदिनु होला मेरो यो ब्लगलाई पनि। अब यो फेरि अर्को तेस्रो ब्लग आइरहेछ मेरो युएस आएपछिको है त साथीहरू।
तेस्रो होइन होला, चौथो हुन्छ होला।
खै तेस्रो हो कि चौथो म त थाहा भएन, म त याद पनि भएन। म चाहिँ यहाँ अहिले आज मेरो सानो नातिको अपोइन्टमेन्ट रहेछ डक्टरको होइन, सो 15 महिनाको सुई लाउने छोरा बुहारी नाति लिएर गएछ। अनि हामी बुढाबुढी यहाँ घरको यताउता गर्दै गइरहेको।
अनि यता पनि हेर, यता हेर्नु।
म चाहिँ नाति नभए बेलामा आफ्नो काम सकाइहालौँ भनेर ए ओछ्यान सोछ्यान मिलाउने त्यही त हो नि हामी होइन। अनि यता रुममा हिजो धोएको लुगाहरू थियो पत्याइवरी म चाहिँ यही चले यो बुढो मलाई खोज्दै आउनुभयो। अब तल नातिको रुम तेल लाउने रुममा गर्न बाँकी छ, जाउँ अब तल बुढा।
म पनि अब मौकामा चौका हानिहालेँ भने यसो नाति नभए बेलामा एउटा ब्लगको लागि तयारी गरिहालौँ भनेर। अब यो नातिको लुगा के के बोकेर तल जान्ला?
हिजो धोएको लुगाहरू पत्याएर अब उसको तल तेल लाउने ठाउँमा राख्यो भने दिनका दिन फेर्नुपर्ने लुगा हो नि त यो, त्यहीँ लिएर जाउँ अब।
ल ल ल
ल आउनु।
ल साथीहरू, अहिले हामी तल जाँदैछौँ।
ल अब यहाँ नाति काजीको तेल लाउने रुम हाम्रो। अनि यस्तो दराज हुन्छ यहाँ अमेरिकामा चाहिँ, भित्तामै सजिलो के साथी, हामीलाई सजिलो,
दिनभरि चाहिँ नि प्रायः जसो
हामी यहीँ नै बस्छौँ।
हामीहरू यहीँ नै बस्छौँ। दिउँसो उसो नै उसलाई सुताउने बेलामा मात्रै रुममा लगेर सुताउने हो, नत्र भए चाहिँ यहीँ खेलाइराख्ने सजिलो छ।
उसको यहाँ बार छ नि, त्यसको भित्र राखेपछि लड्ला घाउ चोट लाग्ला भन्ने डर हुँदैन, तर बस्न मान्दैन। एकछिन एकछिन चाहिँ नि राख्छौँ हामी, बानी त गरिराख्नु पर्यो। यहीँ भित्र बसेर तेल लगाइदिने, के के हो के के हो, खेलाउन खेल्दैन होइन, यस्तै टाङलाङ टुङलुङदेखि खेल्ने बच्चाहरू के गर्ने, नुहाउने नुहाउने चिज चाहिने क्या हाम्रो भुन्टेलाई, खेल्ने चिज चाहिँ खेल्दैन।
साथीहरू, यो बार चाहिँ यस्तो यस्तो छ कि चाहिँ नि रेस्लरहरूले रेस्लिङ खेल्छ नि, अनि त्यस्तै खालको बार छ कि यताबाट उता हुत्तिन्छ, उताबाट यता हुत्तिन्छ, दायाँ बायाँ, अनि त यता यो दायाँ बायाँ दायाँ बायाँ गर्दै हुत्तिन्छ, तर उसलाई चाहिँ चोट चाहिँ लाग्दैन कि लडे पनि केही फरक पर्दैन। यो चाहिँ गजबको सामान रहेछ।
नपाउने के छ, नेपालमा पनि जे पनि पाउँछ नि। अहिले साना भर्खर भर्खर बच्चा हुनेहरूलाई धेरै सजिलो यो
अब घरमा भाडामा बस्नेको लागि त ठाउँले नदेला, घर हुनेको लागि चाहिँ नि यो गजबको सामान लाग्यो मलाई कि मलाई अति नै राम्रो लाग्यो, त्यही भएर हजुरहरूसँग सेयर गर्न खोजेको।
सानो होइन। भाडा बस्नेहरू पनि त फ्लाइट लिएर बस्नेहरूलाई त काम छ नि, किन छैन, एउटा रुम लिएर बस्नेहरूलाई
अब हामी चाहिँ यही हो, दुईजना बुढाबुढी नातिलाई हेरविचार गर्ने, कहिले उसको पालो कहिले मेरो पालो गरेर दुवैजना मिलाएर चाहिँ काम गर्ने। नाति चाहिँ अब करिब 18 कति महिना भयो?
15 महिना बाजेलाई कति भयो नाति पनि थाहा छैन।
ए 15 महिना। ए कहाँबाट थाहा हुन्छ त बाजेलाई?
अनि बाजे बोजूलाई थाहा नभए कसलाई थाहा
बाजेलाई यहाँ ब्लगको एडिटिङ गर्दा गर्दै हैरान हुन्छ, कति गाह्रो हुन्छ काम गर्नलाई।
हो। साथीहरू अब यता रुमको काम सक्यो। अब यता यो चाहिँ हाम्रो लिभिङ रुम भयो होइन। अलिअलि नाति नभए बेलामा काम सल्टाइहाल्नु भनेर म यहाँ चल्न थालेको। जहाँ पनि छुन्छ, जहाँ पनि मुख हाल्छ, के गर्नु उसको लागि। यहाँ हेर्नु सोफा त्यो कता सामानहरू सब पन्छाइसक्यो बुहारीले, ठोक्ने ठाक्ने लड्यो भने चोट नलागोस् भनेर कालुलाई सब पन्छाएर यहाँ खाली नै भइसक्यो हाम्रो घर, सबै बेसमेन्टमा राख्न लगिसक्यो सामानहरू। पहिला माइलो नाति हुँदा पनि त्यस्तै भएको थियो। माइलो भन्नाले यहाँको चाहिँ जेठो छोरा, कान्छा छोराको ठुलो छोरा हुँदाखेरि। अनि अब अहिले सानोलाई पनि अब 3-4 वर्ष नभएसम्म त उसले राम्रो नबुझेसम्म केही राख्नु मिल्दैन। साथीहरू यो चाहिँ हाम्रो बरन्डा हो होइन, लिभिङ रुम र किचनबाट बाहिर यो बरन्डा हो। अनि यसरी हामी यहाँ साँझ घाम लागेको बेलामा नातिलाई खेलाउनु चाहिँ धेरै सजिलो। यो स्पेस चाहिँ उसको खेल्नलाई मिल्ने केही छैन नि यहाँ त, तैपनि यो सोफा घच्याएर छ।
के घुम्यो
कहाँबाट आउँछ यस्तो, के के गर्ने के के गर्ने।
ल, कहाँबाट आउँछ बताइदियो।
मालाई। ल हेर्नुहोस् यहाँ नाति। अब के हो यो? यो के हो? के हो? ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ घुमाएर आइरहेको छ।
टेबल घचार्छ, घुमाउँछ, के के गर्छ। अनि नातिलाई खेलाउनु सजिलो, तर हेर्नु न, चिसो गयो होइन यहाँ त, के भयो के भयो, एक दिन घाम लाग्यो भने दुई दिन चिसो हुने। अनि यसरी बनाएको यो नयाँ घर हो हाम्रो, पहिलाको घर पुरानो घर ठाउँ नपुग्ने भएर छोराले अनि नयाँ घर लिएको, यो पुरानो घर बेचिदियौँ। अनि यो त्यही भएर धेरै ठुलो ठाउँ छ यहाँ चाहिँ नि, बच्चाहरूलाई रमाइलो पनि छ, खेलाउने ठाउँ थुप्रो छ। पहिलाको घर पनि ठाउँ त धेरै भएकै हो, घरमा त अलिक सानो भयो है, हामीलाई रुम एउटा नपुगेर मात्रै हो। साथी, अब 11 पनि बज्यो यहाँको बिहानको होइन, म खाना पनि अन गरिदिन्छु। छोरा बुहारी नाति आएपछि खाना खानलाई ठिक्क हुने गरी। यो खाना अन भयो, दाल तरकारी हाम्रो सबै रेडी भइसकेको छ होइन। यहाँ अघि खाजा खाएको, नास्ता गरेको सामान भाँडाहरू पनि मेरो मोल नै छ होइन। साथी, यस्तै त हो नि घरमा होइन, आफ्नो घरमा भनेको काम सबैको यस्तै नै हुन्छ। त्यही हो साथी, हामी त रमाइलो गरेर बिताइरहेछौँ। अब साथीहरू, मेरो त यता फोन आए जस्तो छ नेपालबाट ठुलो छोराको है, म यता अब एकछिन कुरा गर्नुपर्छ। हस् त साथी, म यसको साथै यो भिडियो यहीँ नै राख्छु होइन। यो भिडियो हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, र सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते साथी। आफ्नो रुममा।
ए, ल, बुढी त चाहिँ नि यता के गर्दै हो?
नगर न, खिच्नु। अरे।
पख, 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 एकछिन हतार नगर।
फोन।
भनेको कुरा मान, अनि फेस राम्रो बनाऊ, यहाँ खिचेर राखी, हुँदैन त्यो,
अनि पछि खिचे हुन्छ नि त, एकछिनमा कुरा गरेपछि रहन्छ, म रहन गर्छु। फोन आइसक्यो अनि उठाएन भन्छ।